सबैमा नमस्कार। ड्युटीको टाइम छ हैन। मेरो चाहिँ अब रातिको ड्युटी भएकोले गर्दाखेरि अहिले ठ्याक्कै 4 बजे छ। राति हुँदी अब यो खाएको देख्दाखेरि त अचम्म लाग्ला, तर नाइट ड्युटी भएकोले गर्दाखेरि 4 बजे छ हैन। म चाहिँ अब यसो पेट पूजा गर्दैछु, तपाईँहरू पनि आउनुला। यो विशेष गरेर श्रीलङ्कन खाना रहेछ हैन, एकदमै मिठो, जे होस् राम्रो रहेछ है। तपाईँहरू पनि आउनुला खानलाई है। खाम। वाउ, एकदम मिठो लाग्यो। अनि है देश विदेशको खानाहरू टेस्ट गर्नु पाउँदाखेरि जे होस् रमाइलो लाग्छ है। समय व्यस्तताको कारणले गर्दाखेरि भिडियो क्रिएटहरू केही गर्नु पाएको छुइनँ हैन। जिन्दगी कथाहरू अब उपन्यासहरूदेखि लिएर विविध विषयवस्तुहरूलाई चाहिँ मैले समावेश गर्न सकिरहेको छुइनँ मित्रहरू। पक्कै समय मिलिसकेपछि म आउनेछु पुनः तपाईँहरू साथ समावेशी आवाजबाट है। अहिले भने मैले यो छोटो समयमा थोरै यो भिडियो खाजा खाँदै गरेको तपाईँहरूलाई मैले देखाइरहेको छु होइन। यसलाई स्वीकारिदिनु होला। म धेरै धेरै अनुरोध पनि गर्दछु है। मिठो छ एकदमै, तपाईँहरू पनि खानुहुन्छ, खानुहोस् ल। वाह, सबै सन्चै हुनुहुन्छ होला नि होइन। अहिले त अस्तव्यस्त, समय पनि त्यस्तै भयो। पहिला पहिला त अब युट्युबहरू हेरिरहन्थ्यो, अब समय अलिक त्यस्तै कोल्टे फेर्दै गएर होला। खैर केही छैन, तपाईँ हामी जति पनि युट्युबकर्ता प्रयोगकर्ताहरू छौँ होइन, सानो क्रिएटदेखि ठुलो जति जुन स्थानमा रहे पनि एकले अर्कालाई साथ दिउँ समय मिलेसम्म। समय नमिलेको खण्डमा त कसैलाई केही भन्न सकिन्न होइन। सो समय मिलेको खण्डमा एकले अर्कालाई साथ सपोर्ट गरौँ है। त्यही हो मनोरञ्जन, साथै विविध विषयवस्तु। तपाईँको चाहिँ नि अब युट्युब च्यानलबाट चाहिँ हरेक ठाउँ ठाउँमा घटेका घटनाहरू होइन, जिन्दगीका कथाहरू भए, जीवनमा अनेकौँ उतार चढावहरू आएका ती तिता मिठा पलका कुराहरू भए, हरेक कुराहरू छन्। ती कुराहरूलाई समेट्दै जानुपर्छ है। सबैले सबैलाई साथ दिँदै जाऊँ है। एकदमै मिठो। यति भन्दै तपाईँहरूलाई यो छोटो भिडियो छोडेर जाँदैछु, फेरि पनि आउनेछु है। हस् त, नमस्ते।